वर्ल्ड कप स्क्वाडमा पर्नुभयो, त्यो फर्स्ट खबर पाउँदाखेरिको चाहिँ इमोसन्स बताइदिनु।
राम्रो फिल हुन्छ। अब वर्ल्ड कप सबको सपना हुन्छ होइन, त्यो एकछिन त अब आँसु आएको थियो, कन्ट्रोल गरेँ होइन, अनि खुसी लाग्यो। त्यसपछि फ्यामिलीमा घरमा कुरा गरेँ, सबैजना खुसी हुनुहुन्थ्यो।
आजको गेमको कुरा गरौँ। अब एउटा 3-1मा सिरिज त गुमाइसकेको थियो, एउटा अवसर थियो कि गुड नोटमा एन्ड गर्न चाहिँ भनौँ के कुरा भयो? 170 चेजेबल टार्गेट नै देखिएको थियो, के थियो पिचमा चाहिँ जाँदाखेरि चाहिँ?
पिच अब सुरु सुरुमा जाने बित्तिकै अलिक गाह्रो थियो, किनभने उनीहरूसँग स्पिनर थियो धेरै, अनि स्पिनरहरूले हेल्प पाइरहेको थियो, त्यो बल ग्रिप भइरहेको थियो, क्विकमा टर्न भइरहेको थियो। तर हामीलाई थाहा थियो हामी यदि विकेट बचायौँ भने हामीसँग ब्याटिङ डेप्थ छ, अनि हामी क्रिजमा बस्यौँ भने रन पनि रुक्दैन होइन। एकछिनको कुरा हो, एकछिन हामीले सेट भएपछि रन बनिहाल्छ भन्ने कुरा भइरहेको थियो। अनि बिचमा सुरुमा मैले स्ट्रगल गरिरहेको थिएँ, आसिफको ब्याटमा राम्रो लागिरहेको थियो, अनि आसिफले त्यहाँ चार्ज गरिरहेको थियो, अनि त्यसले गर्दा मलाई सजिलो भयो।
अलिकति फ्री माइन्डमा खेल्न पाउनु।
प्रेसर अब त्यस्तो त टिममा त्यस्तो इन्भाइरोमेन्ट थिएन प्रेसरको होइन। अब सिस्टममा छौँ हामी, अब हामीले सबले ब्याक गरिरहेछ, कोचिङ स्टाफले, बोर्डले सबले ब्याक गरिरहेछ, हाम्रो सरहरूले, अब क्याप्टेनले ब्याक गरिरहेछ हामीलाई। प्रेसर केही पनि थिएन। जे होस् हामीले अब हामीले आफूलाई एक्सप्रेस गर्नु थियो त्यहाँ, हामीले त्यो सकेनौँ, चुक्यौँ त्यहाँ अलिकति। अब त्यो हुन्छ नि एउटा होम ग्राउन्डमा खेल्नुको प्रेसर एउटा हुन्छ छुट्टै, अनि त्यसमा चाहिँ हामी अलिकति चुक्यौँ।
तपाईँको भनौँ न यो रिसेन्ट इयर हेर्ने हो भने पिएम कप चाहिँ एउटा टर्निङ पोइन्ट जस्तो देखिन्छ, एउटा घरेलुलाई अवसर नदिएको चाहिँ तपाईँलाई एउटा इक्जाम्पल लिन सकिन्छ कि
अब यस्तो हो, अब पहिला त त्यस्तो थिएन सिस्टम, डोमेस्टिक थिएन हामीसँग, तर जो अहिले छ सानो फर्मेट भए पनि छ, प्लेयरहरू बिजी छन्, त्यो चाहिँ राम्रो कुरा हो। अब हामीले पनि अब धेरैभन्दा धेरै गेम पाइरहेछौँ, उनीहरूले पनि धेरैभन्दा धेरै गेम पाइरहेछन्, त्यो चाहिँ एउटा सबैको लागि अपर्च्युनिटी हो। अब स्क्वाडमा अब त्यो हाम्रो कुरै होइन, हामीले अब त्यो को हुन्छ को हुँदैन त्यो हाम्रो कुरै होइन। त्यो अब जो छ बोर्डमा, जो हुनुहुन्छ सेलेक्टरहरू, अब जो पनि बोर्डमा हुनुहुन्छ, दिनु अब के गर्दा ठिक होला भनेर टिमको लागि, टिमको बेटरमेन्टमै सोच्नुहुन्छ जस्तो लाग्छ।
फर्स्ट वर्ल्ड कप खेल्न जाँदैछ, त्यो टिमको नियमित सदस्य हुनुहुन्थ्यो, तैपनि त्यो वर्ल्ड कप जाने कुरा थाहा पाएपछिको इमोसनहरू बताइदिनु कस्तो रह्यो?
सबभन्दा पहिला अब त्यो क्वालिफायरको म्याचमा जानु सेमी फाइनलमा जब हामीले थाहा पायौँ कि हामी वर्ल्ड कपमा क्वालिफाई भयौँ, त्यो नै हाम्रो लागि एकदम इमोसनल मोमेन्ट थियो। किनभने लास्ट टाइम हामीले दुई तिनवटा क्वालिफायर खेलिसकेको थियौँ, तर रिजल्ट सोचे जस्तो आएको थिएन। अनि एडभान्टेज के थियो कि योपालि होममा थियो क्वालिफायर, सो एउटा राम्रो चान्स थियो हाम्रो लागि। सो त्यहाँदेखि नै त्यो स्टार्ट भयो, त्यो वर्ल्ड कप खेल्ने ड्रिम त्यहाँबाट नै स्टार्ट भयो। अनि एकदमै क्वालिफाई भएपछि एकदमै खुसी लाग्यो कि त्यो इमोसन नै त्यो एक्सप्लेन गर्न नसक्ने खालको। अनि वर्ल्ड कप यस्तो म्याचहरू पाउनु, राम्रो टिमहरूसँग पाउनु भनेको एकदम राम्रो हाम्रो लागि राम्रो प्रिपरेसन।
आजको खेलको कुरा गरौँ, अलिकति रन भनौँ स्टार्ट एउटा पाइरहेको थिएन, आज पनि अलिकति अगाडि विकेट गएपछि हाफ सेन्चुरीदेखि एउटा बिग म्याचमा चाहिँ तपाईँको इनिङ्स विशेष गरी आइरहेको छ। आज चाहिँ भनौँ न कतिको इम्पोर्टेन्ट थियो यो विन वर्ल्ड कप जानको लागि?
प्लान त्यही थियो कि अब एउटा राम्रो फिनिस गरौँ सिरिजको लागि। स्टार्टिङ र त्यस्तो सोचेको जस्तो त रिजल्ट आएन, तर कुरा के भएको थियो कि राम्रो नोटमा फिनिस गरौँ र एउटा राम्रो कन्फिडेन्स लिएर वर्ल्ड कपमा जाऊँ भन्ने खालको प्लान थियो। र लकिली हामीले त्यो आज अचिभ गऱ्यौँ भनौँ न। टिममा सबैले राम्रो गर्यो, सबैले राम्रो कन्ट्रिब्युट गर्यो, त्यही भएर रिजल्ट आज आयो।
युएस र वेस्ट इन्डिजको भनौँ न हामीले वर्ल्ड क्लास टिमसँग खेल्छ, यो टिमको प्लेयरहरू हेर्छौँ भने पेस बलर स्पेसल्ली फोर्ड, थोमस, मकोई एकदम पिक लेभलमा खेल्नु भएको छ। कतिको डिफ्रेन्ट थियो भनौँ न एसोसिएट बलर खेल्नु र टेस्ट?
एक्सपिरियन्सको फरक पर्छ। एसोसिएट र टेस्ट नेसनमा त्यो नम्बर अफ म्याचेस पनि टेस्ट नेसन कन्ट्रीले बढी खेल्छ, प्लेयरले बढी खेल्छ र जुन लेभलमा उहाँहरूले खेल्नुहुन्छ र जुन लेभलमा हामीले खेल्छौँ त्यो आफैमा एउटा त्यो ह्युज डिफ्रेन्स छ क्या। त्यो कम्पिट गर्नु, उहाँहरूलाई बिट गर्नु भनेको यो हाम्रो लागि ठुलो कुरा हो। हामीले धेरै कुराहरू सिक्यौँ आज। सबभन्दा पहिला त अब दुईवटा म्याच हाम्रो युएसमा छ, सो एक महिना पहिला गइरहेको छौँ। अब त्यो त्यहाँको एटमोस्फियर, त्यहाँको कन्डिसनलाई अब्जर्भ गर्न त्यो पनि इम्पोर्टेन्ट छ र त्यहाँ गएर हामीले प्र्याक्टिस म्याचेसहरू पनि खेल्छौँ, त्यो पनि इम्पोर्टेन्ट छ। सो राम्रो प्रिपरेसन हुनेछ भनौँ।